शर्मालाई सभापति चाहिएको छ, न गगन थापालाई सभापति चाहिएको छ। तल साथीहरूसँग चकटीमा गएर भुइँमा गएर बस्न तयार छौँ।
पार्टी एकता मेरो लागि महत्त्वपूर्ण हो, त्यो मेरो हस्ताक्षर महत्त्वपूर्ण होइन।
नेपाली कांग्रेस अहिले निर्णायक मोडमा छ। गगन थापाको विद्रोह र संस्थापन सुधार पक्षबीचको टकरावले पार्टी फुट्ने कि रूपान्तरण हुने भन्ने सबै प्रश्नहरू खुल्ला छन्। अब पार्टी सभापति र प्रधानमन्त्री पद कसको कोर्टमा पुग्ला? नेपाली कांग्रेस अब निर्णयको अन्तिम घडीमा छ। पार्टी फुट्छ कि जोगिन्छ भन्ने प्रश्न करिब सकियो। अब प्रश्न एउटै हो, कसको कांग्रेस बाँच्छ? कुनै असाधारण चमत्कार नभए पार्टी फुटिसकेको छ। गगन–देउवा टकरावले बन्द सूचीमा थुनिएका सांसददेखि मत हाल्न पर्खेर बसेका काङ्ग्रेसी कार्यकर्तासम्मको भावनालाई गहिरो चोट पुर्याएको छ। तर यो व्यक्तिगत झगडा भने होइन, यो सत्ता वैधता र भविष्यको सिधा युद्ध हो। विशेष महाधिवेशनले देउवा नेतृत्वमाथिको राजनीतिक भरोसा औपचारिक रूपमा खारेज गर्यो। त्यही क्षण कांग्रेस फुटको वास्तविक रेखा बन्न पुग्यो। अब पार्टीको नाम र चुनाव चिन्ह कसले पाउँछ? जनताको नजरमा नैतिक वैधता कसको कोल्टामा पुग्छ? राजनीतिक ऊर्जा कुन धारमा सर्छ? यसले नेपाली राजनीतिको चित्र कोर्नेछ। इतिहासले चेतावनी दिइसकेको छ, कांग्रेस फुट्दा सधैँ बाह्य प्रभाव सक्रिय हुन्छ। 2051 सालको विभाजनमा भारत र अमेरिकाको भूमिका जसरी प्रश्नमा आएको थियो, आज परिस्थिति करिब उस्तै छ। जेनजी आन्दोलनपछि नेपाल नयाँ राजनीतिक कोर्समा प्रवेश गरिरहेका बेला शक्ति केन्द्रलाई एकीकृत कांग्रेस आवश्यक देखिँदैन। विभाजित कांग्रेस नियन्त्रण योग्य हुन्छ। आन्तरिक रूपमा यो फुटको प्रत्यक्ष लाभ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पुग्ने प्रष्टै छ। राजा र हिन्दू राष्ट्रको नाममा अर्को धार खडा हुनेछ। त्यसैले यो काङ्ग्रेसको मात्र सवाल होइन, यो जेनजी पछि नेपाल कसले नेतृत्व गर्छ भन्ने निर्णायक भिडन्तको सुरुवात हो। कांग्रेस युवा पुस्ताले खोजेको नयाँ भविष्य कस्तो हो? अब कांग्रेसको अस्तित्व र नेतृत्वको भविष्यबीच निर्णायक घडी सुरु भएको छ, जसले नेपाली राजनीति नै झस्काइदिनेछ र देशको राजनीतिक मानचित्र फेरि लेखिनेछ। सुरु गरौँ आजको न्युज डिकोड।
कांग्रेस दास र लासहरूको पार्टी होइन।
विशेष महाधिवेशनको बन्द सत्रले जे निर्णय लिनेछ त्यही निर्णय नै काङ्ग्रेसको आगामी दिनको बाटो हुनेछ भन्ने।
नेपाली राजनीतिको सबैभन्दा पुरानो दल नेपाली कांग्रेस अहिले एउटा निर्णायक मोडमा उभिएको छ। यो केवल विशेष महाधिवेशन मात्र होइन, पार्टीको आत्मा, नेतृत्व र नेपालको लोकतान्त्रिक भविष्यको असली परीक्षा पनि हो। आजको बहस केवल नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन भन्नेमा मात्रै सीमित पनि छैन। यो नेतृत्वको वैधता, साङ्गठनिक शक्ति र नेपाली राजनीतिमा विद्रोहको नयाँ परिभाषासम्म फैलिएको नवीन बहस हो। यही बहसको निष्कर्षले आगामी चुनाव, चुनावपछिको सरकार र सरकारले समात्ने बाटोलाई धेरै अर्थमा मार्गनिर्देशन गर्ने निश्चित छ। यति गर्न नसके परिवर्तन खोजेका नवयुवाले गरेको आन्दोलन र शहीदले बगाएको रगतको अर्थ रहने छैन। सतहमा हेर्दा विशेष महाधिवेशन वैधानिक हो कि होइन भन्ने बहस चली र चर्की नै रहेको छ। संस्थापन पक्ष भन्छ विधानले यस्तो अनुमति दिँदैन, तर भित्रको कथा भिन्नै छ। यो बहस केवल विधानको होइन, शक्ति र निर्णयको प्रश्न हो। आज कांग्रेसमा दुई धार प्रष्ट देखिन्छन्। एक धार संस्थापन पक्षको हो, जसको नेतृत्व सभापति शेरबहादुर देउवाको वरिपरि केन्द्रित छ। यो धार स्थायित्व, निरन्तरता र शक्ति सन्तुलन कायम राख्ने पक्षमा देखिन्छ। अर्को पक्ष सुधार र पुस्तान्तरणको पक्षमा छ, जसको अनुहार गगन र विश्वप्रकाश शर्मा बनेका छन्। उनीहरूको तर्क प्रष्ट छ, यदि अब पनि कांग्रेस बदलिएन भने भविष्यमा पार्टी केवल इतिहासको एक हिस्सा बन्नेछ, वर्तमानको होइन। यी दुई धारको बीचमा कार्यकर्ता, प्रतिनिधि र मतदाता छन्, जो वर्षौंदेखि एउटै प्रश्न सोधिरहेका छन्, हामी किन जित्न छोड्यौं भनेर। सतहमा विधानका बहस देखिए पनि भित्र वास्तविकता राजनीतिक शक्ति सन्तुलनको लडाईँ नै हो। यो सङ्कट आजै आएर जन्मिएको होइन। वर्षौंदेखि थुप्रँदै आएको असन्तोष, लगातार कमजोर चुनावी प्रदर्शन, सत्ता केन्द्रित राजनीति र पुस्तागत टकरावले यसलाई जन्म दिएको हो। कांग्रेस 2056 सालमा एक्लै बहुमत ल्याउने पार्टी थियो। आज गठबन्धन बिना सत्ता कल्पना गर्न कांग्रेसले सक्दैन। हारको जिम्मेवारी नलिनु, नेतृत्वमा आत्मसमीक्षा नहुनु र सधैँ परिस्थितिको दोष लगाउने प्रवृत्तिले पार्टीभित्र गहिरो निराशा पैदा गराएको थियो। सत्ता केन्द्रित राजनीति पनि अर्को कारण हो। कांग्रेस सङ्गठनभन्दा बढी सरकार चलाउने र सत्ता व्यवस्थापनमा अल्झिएको देखिन्थ्यो। जनविश्वास घट्नु, नीतिगत अस्पष्टता र सङ्गठन कमजोर हुनुका कारण पार्टीले आफ्नो पहिचान गुमाउँदै गएको छ। थपिएको पुस्तागत टकरावले नयाँ पुस्ताका नेता र कार्यकर्तालाई प्रश्न गर्न बाध्य पारेको छ। उनीहरूले सोध्छन्, नेतृत्व किन सधैँ उनीहरू नै? हार्दा पनि परिवर्तन किन हुँदैन? निर्णय किन केही सीमित व्यक्तिमा केन्द्रित हुन्छ? यी प्रश्नको उत्तर नपाउँदा विद्रोह अपरिहार्य बनेको छ। गगन थापा र विश्वप्रकाश शर्मा केवल व्यक्ति होइनन्, प्रणालीको प्रवृत्तिको प्रतिनिधि हुन्। उनीहरूले उठाएका मुद्दा नयाँ पनि होइनन्। आन्तरिक लोकतन्त्र, पारदर्शिता, नेतृत्व जवाफदेही, युवा मत फर्काउने रणनीति हुन्। संस्थापन पक्ष डराउनुको मुख्य कुरा हो शक्ति सर्ने सम्भावना देखेर। जारी महाधिवेशनले प्रश्न गरेको छ, विद्रोह गर्न सिंहदरबार जलाउन मात्रै पर्दैन। नेतृत्व परिवर्तन गर्ने वा नगर्ने कानुन र विधानले के भन्छ भन्ने प्रश्न हुन्छ। तर महाधिवेशनले राजनीतिक विद्रोह केवल हिंसा वा अराजकताबाट होइन, शब्द, विचार र सामूहिक निर्णयबाट पनि हासिल गर्न सकिन्छ भन्ने नजिर स्थापित गरेको छ। कंग्रेसको मत प्रतिशत स्थिर देखिन्छ, तर सिट रूपान्तरणमा भने घटिरहेको आँकडा देखिन्छ। युवा र सहरी मतदाता नयाँ दलतर्फ सरिरहेका छन्। पार्टीभित्र सक्रिय कार्यकर्ता घटिरहेका छन्। टिकट वितरणमा क्षमताभन्दा आफ्ना व्यक्तिहरू हावी छन् र स्थानीय सङ्गठन कमजोर छ। निर्णय प्रक्रिया अत्याधिक केन्द्रित छ। यी सबै तथ्यले संरचनागत असफलताको प्रष्टै सङ्केत गर्छ। सुधार पक्षलाई समर्थन नगरे अब कहिल्यै हुँदैन भन्ने निष्कर्षमा पुर्याएको देखिन्छ। संस्थापन पक्षले बाहिर विधानको कुरा गर्छ, तर भित्र डर शक्ति गुम्ने हो। यदि विशेष महाधिवेशन सफल भयो भने नैतिक वैधता सुधार पक्षमा जान सक्छ। टिकट वितरण र गठबन्धन नियन्त्रण चुनौतीमा पर्न सक्छ र नेतृत्व स्वतः चुनौतीमा आउन सक्छ। नेपाली कांग्रेस सधैँ नेतृत्व द्वन्द्व र असन्तोषको परीक्षणमा रहँदै आएको छ। पहिलो जनआन्दोलन समाप्तिपछि 2048 सालको आम निर्वाचनमा पार्टी 110 सिटसहित पहिलो दल बनेको थियो। तर काठमाडौँ 1बाट बहालवाला प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले नेकपा एमालेका महासचिव मदन भण्डारीसँग पराजय बेहोर्नु पर्यो। यस हारको जिम्मा भट्टराई पक्षले गिरिजा प्रसाद कोइराला पक्षलाई दियो भने कोइराला पक्षले किसुनजीलाई दोषी ठाने। गणेशमान सिंह चुनाव नलडेका कारण कोइरालाले प्रधानमन्त्री बन्ने अवसर पाए। 2048 साल जेठ 12 गते बहुदलीय प्रजातन्त्रपछिको पहिलो निर्वाचित सरकार सम्हाले, तर उनका कर्मचारी सरुवा, सचिव हटाउने निर्णय, कडा कार्यशैलीले पार्टीभित्र असन्तुष्टि बढायो। भट्टराई र गणेशमान पनि कोइरालाको बदनामबाट सन्तुष्ट भएनन्। 2051 साल असार 26मा सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभामा अस्वीकृत भयो।
सत्तारूढ दलका 39 सांसदहरू अनुपस्थित रहे र विपक्षी मत बढी भए पनि सरकार अल्पमतमा पर्यो। गिरिजा प्रसाद कोइरालाको हठ र पार्टीभित्रको असन्तुष्टिले विवाद झन गहिरो बनायो र प्रधानमन्त्री कोइरालाप्रति राजीनामाको दबाब बढ्यो। राजीनामा पश्चात मध्यावधि निर्वाचनको मिति घोषणा पनि गरियो। विवाद बढ्दै जाँदा कोइराला पक्षले नयाँ पार्टी गठनका लागि विधान र झन्डा तयार गरिसकेको थियो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान सभा हलमा नयाँ पार्टी घोषणा गर्ने योजना बनाइएको पनि थियो। सभापति भट्टराईले 2051 साल साउन 12 गतेमा केन्द्रीय कार्य समिति बैठक बोलाए, तर जटिल परिस्थितिका कारण बैठक रद्द भयो। यस घटनाले देखायो नेतृत्व द्वन्द्व, व्यक्तिगत असन्तुष्टि र शक्ति सङ्घर्षले कङ्ग्रेसलाई फुटको किनारामा ल्याउन सक्छ। इतिहासले प्रमाणित गरेको छ, पार्टीभित्रको असन्तोषले केवल वर्तमान नेतृत्वलाई चुनौती दिएको छैन, भविष्यको राजनीतिक दिशा नै फेरिन सक्छ। विशेष महाधिवेशन केवल नेपाली राजनीतिसँग मात्र सीमित छैन। नेपाली कांग्रेस भारतका लागि पूर्वानुमान गर्न सकिने लोकतान्त्रिक शक्ति हो भने पश्चिमी लोकतन्त्रका लागि लोकतान्त्रिक आधार पनि हो। पार्टी कमजोर हुँदा नेपालमा लोकतान्त्रिक केन्द्र कमजोर हुन्छ। त्यसैले विदेशी नीति निर्माताहरूले पनि यस महाधिवेशनमा गहिरो ध्यान दिएका छन्। कांग्रेसको यो किचलोका कारण फागुन 21 को चुनाव रोकिने सम्भावना कम देखिन्छ, तर महाधिवेशनको नतिजाले आगामी निर्वाचनमा गहिरो प्रभाव पार्ने निश्चित छ। एक ढिक्का कांग्रेस बलियो प्रतिस्पर्धी शक्ति बन्न सक्छ, जबकि विभाजित कांग्रेसले मत विभाजन गर्ने सम्भावना बढाउँछ। यदि सुधार पक्षले आफ्नो मुद्दा अघि बढाउन नसके युवा मत पूर्ण रूपमा बाहिरिने सम्भावना छ। अर्थात् यसबाट लाभ राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बढी हुनेछ। आजको महाधिवेशनको निर्णय केवल पार्टीभित्रको मात्र नभई भोलिको संसदको स्वरूप, सरकारको स्थायित्व र नेपालको राजनीतिक दिशा तय गर्ने निर्णायक घुम्ती बन्नेछ। अहिलेको अवस्थामा पार्टी फुट्नु समाधान होइन र यो युवाले गरेको आन्दोलनको माग समेत होइन। नेपाली कांग्रेसले स्थायित्व र परिवर्तन बीचको यो लडाईँमा एउटा महत्त्वपूर्ण सन्देश भने अवश्य दिएको छ। यसले प्रस्ट्याउँछ, राजनीतिक विद्रोह सधैँ हिंसा, अराजकता वा बाहिरी दबावबाट मात्र होइन, समान विचार, सामूहिक निर्णय र नयाँ नेतृत्वबाट पनि हासिल गर्न सकिन्छ भनेर। आगामी पुस्ता र राजनीतिक विश्लेषकहरूका लागि यो एउटा नजिर बन्ने पक्का छ। नेपाली कांग्रेस परिवर्तन हुन्छ कि इतिहास फेरि दोहोरिन्छ, त्यो हेर्न बाँकी छ। गगन थापाको विद्रोहले कांग्रेसमा के फरक पार्ला, एकपटक विश्व इतिहास हेरौँ। राजनीति व्यक्तिको होइन भन्ने तर्क धेरै सुनिन्छ, तर इतिहासले देखाएको सत्य उल्टो छ। राजनीति अन्ततः नेतृत्वले नै चलाउँछ। पार्टीहरू राज्य सञ्चालनका औजार हुन्। ती औजारहरू कुहिएका छन् भने देश पनि कुहिन पुग्छ। पार्टी बिग्रनुको पहिलो कारण खराब नेतृत्व हो र देश बिग्रनुको अन्तिम कारण पनि त्यही रहन्छ। विश्व राजनीतिले यो कुरा निर्मम रूपले प्रमाणित गरेको छ। क्यानाडाको लिबरल पार्टी लगभग समाप्त भइसकेको थियो। संसदमा नगण्य उपस्थिति थियो। कार्यकर्ता निराश थिए। सङ्गठन अस्तव्यस्त थियो। यही पार्टीका 41 वर्षे जस्टिन ट्रुडोको नेतृत्वमा आएपछि केही वर्षमै बहुमत सहित सरकारको नेतृत्वमा पुग्यो। पार्टी बदलिएको थिएन, नेतृत्व बदलिएको थियो। दृष्टि बदलियो, भाषा बदलियो, राजनीतिक गर्ने तरिका बदलिए पनि। बेलायतमा 18 वर्षसम्म हार बेहोरिरहेको लेबर पार्टी टोनी ब्लेयर आएपछि चुनाव जित्ने मसिनमा बदलियो। पुराना नारा, पुराना डर र पुराना जडता तोडेर उनले पार्टीलाई समयसँग जोडिदिए। परिणाम देशको शासन र राजनीतिको दिशा नै फेरिन पुग्यो। फ्रान्समा इमानुएल म्याक्रोनले पुरानो सत्ता छोडेर नयाँ राजनीतिक अभियान थाले र छोटो समयमै राष्ट्रपतिको जिम्मेवारी प्राप्त गरे। यी सबै उदाहरणले एउटै कुरा भन्छ, सही नेतृत्व आयो भने मृतप्राय पार्टी पनि जीवित बन्छन्। अब नेपालतर्फ हेर्दा समस्या प्रणालीभन्दा गहिरो छ, नेतृत्व नै समस्या बन्न पुगेको छ। दशकौंदेखि उही अनुहार, उही सोच, उही सत्तामोह। यही कारण युवामा आक्रोश छ, राजनीतिप्रति वितृष्णा छ। तर इतिहासले के भन्छ भने परिवर्तन सधैँ बाहिरबाट मात्र नहुन पनि सक्छ, कहिलेकाहीँ पुरानै संरचनाभित्रबाट नयाँ नेतृत्व उठ्न सक्छ। यदि कुनै पार्टीभित्र इमान्दार, निर्भीक र सुधारमुखी नेतृत्व स्थापित भयो भने त्यो पार्टीभित्र मात्र होइन, देश बदल्ने सम्भावना पैदा हुन्छ। राजनीतिमा एउटा नेताले फरक पर्दैन भन्ने कुरा धेरै सुनिने गरेको छ, तर यो भ्रम हो। इतिहासले देखाइसकेको छ, एउटा सही नेता आयो भने देशको दिशा बदलिन्छ।